छैँ गर्छ कि
केही गरेन।
ला कस्तो मासु नलेको बा।
पैसा छैन भनेको
ल यतिखेर त तातो तातो गु भेट्यो भने सर्लकै निल्दिन्थ्यो हौ, भइरहेछ, यति भोक लागिरहेछ कि। 50 सेन्ट भएको छ ल, 50 सेन्ट
एउटा उयो
भिसी गर्नुपर्ने। अब केलाई दिँदाखेरि ठिक हुन्छ?
म त कठोर माको
अब धरानमा पनि पठाउँछ है साथीहरू, तपाईँहरू धेरै हिँड्नु पर्दैन यस्तो घाममा, कति उयो भएर हिँड्नुहुन्छ, खरेर हिँड्नुहुन्छ भन्नु त आमा।
भरे भोलि म भ्लग हेर्छु।
ओके ल
भ्लग गर्नु छ तपाईँको?
भ्लग अन छ त, केही भन्नु छ?
हजुर,
केही भन्नु छ?
त्यस्तो भन्नु त के छ नि त।
देखाउँदा त 70 देखाइरहेको छ।
खोइ 90 देखायो त।
यस्तो नि हुन्छ।
खोइ
ए खोला भएर जहाँ गए पनि किनार भई साथ रहनेछु।
ए माइक्री हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु, त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ अब तपाईँहरूले टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला साथीहरू कस्तो हुन्छ भनेर है। सो अहिले चाहिँ म बिहान उठेर यहाँ खाना बसाइसकेको छु, देख्न सक्नुहुन्छ है। अनि एकछिन पाकिसक्यो खाना, यसलाई अफ गर्नुपर्छ। अब चाहिँ म खाना साना खानु पऱ्यो या के के काम छ साथीहरू मेरो यार, नुहाइ धुवाइ गर्नुपर्ने। अनि आज चाहिँ म साथीहरू पठाउ पनि गर्छु, किन भन्नु न मेरो माइक आइसक्यो साथीहरू, देखो देखो माइक देखो देखो है। अनि आज पठाउ पनि गर्न आँटेको छु। अनि म तपाईँहरूलाई सबभन्दा सुरुमा एउटा कुरा देखाउँछु, के कुरा भन्नु न एकछिन ल। तपाईँहरूले याद गर्नुभएको छैन, अब सागसब्जी गुन्द्रुक खाने थालेदेखि केटाहरू आएको छैन होइन। अब कथाले मागेको हो कि तिनीहरूको, बा मेरै कथाले मागेको हो कि यस्तो होइन, एकदम दुःख लागिरहेको छ। ठिकै छ म्याकुरीहरू होइन। अब यहाँ मैले सागसब्जी लिएको छु क्या आज पनि, सुकेको खोर्सानी, आलु, काँक्रा, गाजर अनि टमाटर है, अनि प्याज। सो यत्रो लिएको छु। अब हिजोको भिडियो हेर्नुभएको भने तपाईँहरूलाई थाहा छँदैछ के छ भन्दाखेरि किनेमाको झोल छँदैछ। अब अहिले चाहिँ के गर्छु भने यो टमाटरको अचार दामी लाग्छ, तपाईँलाई थाहा छ कि छैन कस्तो दामी हुन्छ यसको अचार, यति दामी हुन्छ। यसको अचार बनाउँछु। अनि अरू के पकाउँछु, अरू के पकाउँदैन होला, यो अचार र किनेमासँग भात खानु पऱ्यो साथीहरू होइन। अनि अब त्यही हो। अनि अब यो भात पाकिसक्यो, भात चाहिँ के गर्छु के गर्छु के गर्छु भने सबभन्दा सुरुमा म नुहाइ धुवाइ गरेर आउँछु, अनि मात्र एकछिन पाकि त हाल्छ आखिरमा होइन, किनभने भात पाकिसक्यो, तरकारी रेडी छँदैछ, मात्र अचार बनाउनु पर्ने हो। सबभन्दा सुरुमा नुहाइ धुवाइ गर्छु, अनि त्यसपछि मात्र अरू काम सुरु गर्छु साथीहरू, त्यही हो है। अनि लाइक चाहिँ हान्दै गर्नु होला साथीहरू होइन, अनि सब्सक्राइब पनि हानिराख्नु ओके। सब्सक्राइब भनेको एकचोटि मात्र हान्ने, त्योभन्दा धेरै हान्नु मिल्दैन होइन। अनि अब लाइक भनेको चाहिँ हानिराख्नु मिल्छ, भिडियो पछि नै लाइक हान्नु मिल्छ, कमेन्ट पनि भिडियो पछि। सब्सक्राइब भनेको चाहिँ एकचोटि मेरो च्यानलमा छिरिसकेपछि एकचोटि टिक्लिक्क गरेपछि सक्यो है। हो साथीहरू, सो देख्न सक्नुहुन्छ नुहाइ धुवाइ गरेर पनि आइसकेँ म है। अब खाना खानु पऱ्यो। सो यहाँ देख्न सक्नुहुन्छ हिजोको किनेमा छँदैछ, अनि खोइ कहाँको अचार, एउटा अन्डा छ, अन्डा पनि पकाउँछु, अचार हिजोको छँदैछ। सो अब पकाउन थाल्नु पऱ्यो है। अब होइन यताउता गएर ग्यास त बचत गर्नुपर्छ साथीहरू, त्यही भएर मैले तरकारीलाई पनि यहीँ उम्लिँदैछ पाएको मायाको ल। अनि अन्डा चाहिँ मैले त्यहाँ परै कुकरमा उसिनिरहेको छु होइन, किनभने एकछिन टाइम लाग्छ नि त होइन। यहाँ पर आज पैसा कमाउनु छ पठाउ गरेर होइन, कतिखेर खाने खाने कति बजिसक्यो, 12 बज्न आँटिसकेको छ यार। लु अब भट्टाभट हानिदिनु पऱ्यो है साथीहरू। देख्न सक्नुहुन्छ यो हिजोकै हो होइन, सबै यो पनि हिजोकै हो, यो मात्र आजको। अनि अब यो अन्डा चाहिँ टक्क उसिनेको छु। अन्डा चाहिँ मलाई अलिकति फ्राई गरेको खासै मन पर्दैन क्या, खाएँ भने मलाई उसिनेर मात्र क्या। अब टक्कै खानासाना खान्छु, खानासाना खाएको देखाउँदिनँ साथीहरू है। यो मेरो आजको खाना। अब चाहिँ म यो खानासाना खाइसक्यो, त्यसपछि मात्र भेट्नुपर्छ है। ओके ल ओके साथीहरू, अहिले चाहिँ टक्क अब म हिँडेको, टक्क पठाउ खोलेर बसिरहेको थिएँ घरमा। ठिक्क मेरो फर्स्ट राइड आयो, धेरै पछि झन्डै 15-20 दिन पछि मैले पठाउ सुरु गरेँ साथीहरू है। अहिले चाहिँ यहाँ तल कहाँ भने बरगाछीभित्र अन्धा स्कुल छेउमा फर्स्ट मेरो कस्टमर लिन जाँदैछु। ओके लागेको ला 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 यतैतिर भनेको जस्तो लाग्थ्यो साथीहरू, कता हो अब मैले एकछिन उयो हेर्नुपर्ने भयो, अलिक अगाडि रहेछ, बाटोमै छु भनेपछि। जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु, किरण भइरहनु, आकाश साँच्ची मायाको निभाइरहनु है। यतै भने जस्तो लाग्थ्यो, बाटोमै छु त बाटोमै छु, कता बाटोमा छु खोइ, कहाँ बाटोमा माइकुरी, कता उता जानुपर्ने हो? ओके हजुर,
सन्चै हुन्छ किम्ची धरान।
ए किम्ची धरान हो। ल ओके साथीहरू, मेरो फर्स्ट कस्टमर लाग्यो किम्ची धरान। कसम साथीहरू यार, चुनावले भिड भएको कि केले भिड भएको मायाकुरी यार, हाम्रो धरान पनि थोरै व्यस्त हुन थाल्यो। हेर्नु नि, यता हेर यता हेर पछाडि हेर, बा ए मायाकुरी परैसम्म रहेछ त नि। सरी, यो चुनावले गर्दा रहेछ है,
गाडी पार्टीको होला।
खुल्दैन जस्तो छ यार। पहिले रुटै मेरो त बिग्रिदियो त हौ, यस्तो जाम यार। यहीँ पुलमा साइडमा रोक्छु ल।
हुन्छ
कस्तो यार,
कति हुन्छ? 91। अनि देखाउँदा त 70 देखाइरहेको छ, 75।
खोइ 90 देखायो यहाँ त,
यस्तो नि हुन्छ
खोइ मलाई थाहा भएन साँच्ची के भएर हो, के भएर यस्तो भएको मलाई त थाहा भएन है।
हजुर। खै
यति नै देखाएको थियो, कति सुरुमा कति देखाउँछ त नि मलाई हेर्नु आउँदैन, कति देखाएको छ हेर्नु त एकचोटि त्यहाँ।
यहाँ पनि 91 नै देखाएको छ।
अँ ल ओके यार, ल हस्।
ल हुन्छ, thank you. Okay sir.
कस्तो 71 देखाएको थियो अरे सुरुमा होइन, झुकेको होला सायद, त्यस्तै लाग्यो मलाई। ल गाइज मेरो फर्स्ट उयो है काम भयो। अब कहाँ जाउँ भन्दाखेरि सुरुमा म मेरो सामान लिन जानुपर्ने छ। यहाँ आज मासु र तेल, मासु खाने र तेल हाल्ने पैसा नझिकाली भएको छैन, पठाउ गरेर म्याकुरी। यहाँ कति दिन भइसक्यो मासु नभएर केटाहरू मेरो कोठामा नआएको, तपाईँलाई थाहा छ नि। भाटभटेनी निर्माण कार्यक्रम हुँदैछ है। भर्खर हिँड्नु आँटेको थिएँ साथीहरू, फेरि यहाँ आइपुग्यो पठाउ। यहाँ चाहिँ साथीहरू यो मेरो सामान है, सामान लिएर म जाँदैछु। ए कहाँ हुनुहुन्छ?
जियो स्कुल।
सेउनी स्कुल हो।
हजुर
ओके स्टार्ट गरेँ।
हुन्छ। तपाईँलाई त मैले कहाँ देखेको जस्तो लाग्यो।
मलाई
हजुर
बाहिर छु म।
त्यही त, अहिले मैले फोटो हेरेको क्या तपाईँसँग।
ए
ठिक छ तपाईँको।
Thank you. ल गाइज सेकेन्ड मेरो कस्टमर है,
हजुर भ्लग गर्नु छ तपाईँको?
भ्लग अन छ त, केही भन्नु छ?
हजुर
केही भन्नु छ?
त्यस्तो भन्नु त के छ नि, भरे आउनुहुन्छ होला नि होइन?
यो भोलि आउँछ।
भोलि आउँछ।
अँ रातभरि एडिट गर्छु कि, अनि भोलि मात्र, आजको आजै त आउँदैन, कोही बेला त्यस्तै हाल्नै पर्नेहरू मात्र आउँछ होइन, नत्र
हजुर हजुर। ए भोट चाहिँ केलाई दिनुहुने तपाईँले यसपालि?
भोट खै म्याकुरी केमा दिउँ केमा दिउँ, जो हेऱ्यो त्यही राम्रो छ, नयाँ पार्टीहरू धेरै छ है। मेरो त फेरि यहाँ होइन धनकुटा हो, होइन, भेटार जानुपर्छ त्यो, घर भेटार हो कि जिल्ला धनकुटा हो नि त।
ए धनकुटाको? हजुर। ए
अब केलाई दिँदाखेरि ठिक हुन्छ
म त कठोर मास हो।
हो?
हजुर, एकदम म त सपोर्ट।
ए सरी यार, ए सरी यार।
ल म लिइदिन्छु ल।
होइन, ठिक छ, ठिक छ, बस न, म घुमाउँछु। कस्तो झरेर यार, एकछिन चाहिँ बोक्देऊ न त। ल ठिक छ, यहाँ झुन्डाउ त, यहाँ यो बाइकमा झुन्डाउने ठाउँै छैन।
झुन्डाउनै हुँदैन कि यसमा।
अँ, यसमा झुन्डाउनै हुँदैन यार। 89
यति भयो,
90 नै भन्दा हुन्छ, झन्डै यता 96 पुगिसकेको छ नि त होइन। यसलाई लाइक हानिदिउँ।
छोडिदिनु त हुन्छ होइन।
होइन, लगा न यार, आफ्नो पैसा दिनुहुन्न त त्यत्तिकै।
म त त्यस्तै हो।
के भन्दा, ल ओके, ल
धन्यवाद तपाईँलाई। भरे भोलि म भ्लग हेर्छु।
ओके, ल साथीहरू, अघि 90 अहिले 90 को बोकी हो। अब धरानमा पनि पठाउँछ है साथीहरू, तपाईँहरू धेरै हिँड्नु पर्दैन यस्तो घाममा, कति उयो भएर हिँड्नुहुन्छ, खरेर हिँड्नुहुन्छ भन्नु त। आमा पुरा हिँडेको हिँडै गर्नुहुन्छ, टाउकोबाट घामले उयो चुसेको चुसे गर्छ हो कि होइन? त्यही भएर सर पठाउमा बस्ने हो, सर घर पुऱ्याइदिन्छु म। तर म त साथीहरू औँसी पूर्णिमा मात्रै चलाउने साथीहरू, म चाहिँ पठाउ त्यो चलाइराख्दिनँ क्या, त्यो भ्याउँदा पनि भ्याउँदिनँ। आज चाहिँ म अलिक फ्री थिएँ होइन, अनि त्यही भएर छ्यास चलाइदिएको त। यसो मासु खाने र यहाँ तेल हाल्ने, तेल हेर्नु नि यहाँ के अरे, मासु खाने र तेल हाल्ने पैसा आउनु साथै बन्द गरिदिइहाल्छु फेरि यहाँ के अरे। भनेपछि कति आउनु पऱ्यो? 500को मासु, 500को तेल, भर्खर 180 मात्र कमाइ हुँदैछ। ओहो यार, होइन मैले त अझ मान्छे खोज्नुपर्छ, अझ मान्छे खोज्नुपर्छ। आयो हो पठाउ आयो,
मैं गरीब हूँ, मैं गरीब हूँ।
सुरक्षित गन्तव्यसम्म पुर्याउने पठाउ। के अरे पठाउको फेरि यहाँ उयो हुन्छ, फेरि गिद्दी हुन्छ फेरि यहाँ। यो चाहिँ मेरो उयो आएको क्या झरेर बाटोमा यार, यो मेरो उयो कुरियर हो।
कुरेहरू खाने चिज हो, खानेकुरा हो,
कहाँ होइन खानेकुरामा कुरी ढलाई पुरान
के हो त?
गुन्द्रुक उयो हुँदा त खोइ त नआएको, अनि
यहाँ पर सिवन स्कुल अगाडि एउटा उयो छ, पसल छ, त्यहाँ भिजिट गर्नुपर्ने छ।
किन भिसी गर्नुपर्ने?
भिजिट हौ।
ए यहाँ पठाउ गरिरहेको मासु खाने पैसा जुमाउँदैछु,
ल भरे आउँछु।
भरे आउँछु होइन, त्यहाँ पैसा थपथाप गर्ने भरे
कति? 500 रुपियाँ छ।
जिरो थप
अम्बो त
कुखुरा। बानी अझ हटेको छैन है।
खुकुरीले काट भन्दैछ त।
के बोले भाइ? के बोले? के बोले?
ल
सबै बनाएको नि त, ब्याट्री फेरेको अनि यो उयो पकेटको अगाडिको उयोहरू।
के ए हो ब्याट्री फेरि अब त ढुक्क भयो नि। भरे मासु लिएर आऊ है,
ल मासु लिँदै जानु नि, किलो छ हौ
मासु लिँदै जानु। भर्खर दुईजना बोक्दैछु, अब कति बोकिन्छ थाहा होला नि यो यसमा त फेरि।
यो लानु नि त। त्यसो भए म यहाँदेखि सिधै उता जान्छु, पेट्रोल अलिअलि छ होला।
होस् लादिनँ त होइन, होस् म घर पनि जानु सक्छु क्या। ल यहाँ टक्क ढलाइ पुरानलाई पनि भेट्यो सोह्रमा। ऊ चाहिँ अब उयसमा काम गर्छ क्या, के अरे मार्केटिङमा काम गर्छ क्या, अनि त्यही भएर आजै हो भेटेको साथीहरू, नत्र मेरोमा हेर्नु त गुन्द्रुक पाकिन्जेल, खेनेमा पाकिन्जेल आयो त आएन नि, आजै बाटोमा भेटेको। अब भरे मासु बा म लान्छु बा तिनीहरूले लिएर आउँछ होइन, अब भरे चाहिँ भेट हुन्छ होला जस्तो लागिरहेको छ साथीहरू। ठिक छ, okay guys, all right, यस्तै भन्छ नि त एमआरपीले। ल साथीहरू फेरि यो अर्को पनि थप्यो, के के हो भनेर म अहिले अब चाहिँ रुम जान्छु म। यहाँ बस्दा बस्दै पठाउ आएन भने चाहिँ म रुम जान्छु कि, ए हिँड्दा हिँड्दै पठाउ आएन भने चाहिँ रुम जान्छु होइन। धरान बजार सहर लाग्छ मलाई रहर, कता हो हिँडेको? रङ बाटो, रङ बाटो, रङ बाटो। अनि साथीहरू होली आउँदैछ है, होली आउँदैछ, होली खेल्नुपर्छ मजाले मिलिजुली होली खेल्नुपर्छ। तर होली त कहिले पर्छ होली माक्रिया उयो नहेरी भएन हौ, पात्र नहेरी भएन हौ। होली अगाडि छ कि उयो चुनाव अगाडि छ हौ, भोट अगाडि छ हौ, के चाहिँ अगाडि छ हौ?
के चाहिँ अगाडि छ पात्रो नहेरी भएन साथीहरू, यहाँ गिदी भयो। यहाँ होली मनाउनु नपाइकन उयो भयो भने त गिदी हुन्छ त, हिँड्नु नपाउने, किनभने चुनावमा त गाडीहरू बाइकहरू चल्नु दिँदैन नि त होइन। अनि होलीमा त पुरै डुल दिनु पऱ्यो, पुरै फिलिली होइन। यो चाहिँ वाने बाटो साथीहरू, वाने बाटो है, वाने बाटो। त्यही भएर अहिले नाइस भइरहेछ क्या। पुरानो बजार, पालिका तरकारी बजार, तपाईँले फ्रेस फ्रेस सब्जीहरू यहाँ पाउनु सक्नुहुनेछ है। बिहानै आउनुपर्छ मायाकुरी। अब आफू पनि बिहानै आइदिउँ भनेको यसो सागसब्जी खानुको लागि मायाकुरी जहिले बेलामा उठाइ हुन्छ, कहाँबाट खानु पाउनु फ्रेस सागसब्जी मायाकुरी। अनि जहिले खालि कि त मासु खा जहिले, तर मासु पनि फ्रेसै हो, मासु भनेको त फ्रेसै हो, झन् त्यो त ताजा तातो तातो काट्ने हो नि त मासु त होइन, मासु त झन् फ्रेस हो नि मायाकुरी। पिण्डेश्वरी चढ्ने बाटो है यो चाहिँ, पिण्डेश्वरी मन्दिर जाने बाटो गाइस, पिण्डेश्वरी, दन्तकाली, बुढासुबा, पञ्चकन्या सबै जाने बाटो हो त्यो चाहिँ है। पुरानो बजार। जति बेलसम्म म यहाँ पठाउ गर्छु त्यति बेलसम्म तपाईँहरूलाई म उयो देखाइदिइरहेको छु नि त होइन, चिन्ता नगर्नु, मैं हूँ आपका साथ, डरने का क्या बात। Nice to meet you. अब अलिक दिनमा त यहाँ बाटो पनि यो भइसकेपछि यहाँ पनि उयो हान्नु बाइक माथिसम्म लानु मिल्छ, त्यसपछि तपाईँको घरै अगाडि राखिन्छ ए बाइक। नाली त भइसक्यो, पानी बग्नु थालिसक्यो नि, देख्न सक्नुहुन्छ।
A few moments later.
ल साथीहरू, ठिक्क घरमा बसिरहेको थिएँ कि, अनि ठिक्क फेरि यहाँ पठाउ आइपुग्यो होइन। अहिले कति 5 बजिसक्यो है, म चाहिँ यहाँ भिडियो पोस्ट गरेर जाउँ भनेर क्या। कता हो कता हो यार, यहाँ लोकेसन हेर्दै त गएको भने एभरेस्ट लाइन भनेको जस्तो लाग्छ हौ। कहाँ छ हौ चुम्लुङ पर्छ फेरि यार। ए तपाईँ हो? ए हुन्छ, बस्नु बस्नु बस्नु, कता जानुपर्ने हो?
हजुर, पर त्यो कलेज रोडको यतापट्टि छ नि रत्न, त्यतापट्टि।
हजुर ए ओके। लोकेसनै उल्टो देखाउँछ कि यसमा हेर्नै आउँदैन क्या फेरि मलाई, अनि त्यही भएर नि मोबाइल झर्छ। एकछिन म मोबाइल गोजीमा बोक्छु ल।
के हो? मोबाइल झुन्डिन्छ।
अँ मोबाइल झुन्डिन्छ यस। ल साथीहरू, यो मेरो तेस्रो कस्टमर, घरमा बसेर सुत्दा सुत्दा मायाकुरी।
यता माथिबाट जान मिल्छ कि मिल्दैन? वान वे
वान वे छ, पर मिल्दैन नि त,
पर खासमा चाहिँ त्यतैपट्टि हो क्या,
पारी पुग्नु पर्दैन,
पारिपट्टि त्यो, तर पारी कट्नु पर्दैन क्या, हामी यता दाहिने साइडमा छ क्या चाहिँ।
रोड पारी गर्नु पर्दैन। ए हो रे हो, ठिक छ, यताबाट छिरौँ न है,
जाउँ न यतैबाट है।
यहाँदेखि छिरौँ है।
अँ, यहाँदेखि छिर्दा यहीँ छेउमा त सुन पसलहरू छ नि, त्यतातिर यसो म भन्छु नि त। यतैबाट दिनु न।
50 सेन्ट भएको छ ल, 50 सेन्ट भयो, हुन्छ हस्।
हजुर,
ल गाइस, यहाँदेखि उता चाहिँ जानु मिल्दैन, वान वे हो है, त्यही भएर म पछाडि नै फर्केँ, पछाडि फर्किनु मिल्दैन नि त। आयो पठाउ आयो, आयो पठाउ आयो, तपाईँहरू कोही सुरक्षित साथ घर पुग्न चाहनुहुन्छ भने पठाउ आयो। कस्तो गीत हुन्छ कुरो है यसरी भाषण ठोक्दाखेरि। अहिले चाहिँ मैले 57 रुपियाँको उयो गरेँ है, पठाउ गरेँ। अघि त मायाकुरी म यत्रो भइसक्यो, हेर्नु न यहाँ 5 बजिसक्यो, त्यत्रो 2 घन्टा 2.5 घन्टा झन्डैले बसेँ, किन 2.5 घन्टा त्यत्रो बसेँ, के भयो किन आउँदैन भन्छ त मायाकुरी अफ गरिरहेको रहेछु क्या मैले, कस्तो गिदी। अनि मायाकुरी अफ गरेर बस्दा हुन्छ त, ठिक्क खोलेको ठिक्क आइहाल्यो। हेर त कति दाम हुन्थ्यो। आज मायाकुरी 500 रुपियाँ चाहिँ कमाउँछु भनेको भएन, भएन, 500 रुपियाँ के को कमिन्छ मायाकुरी, कमेन आज, कमाइ भएन।
आज कमाइ भएन। यस्तो पठाउ बनाउँ त 500 नकमाइ त कहाँ भएको छ त माइक्रे। अघि 180 कमाएँ भनेपछि अहिले कति कमाएँ? अहिले 60 रुपियाँ, 57 रुपियाँ थियो, 60 रुपियाँ हालेँ भनेपछि 60 र 80 240, 240 रुपियाँ कमाएँ साथीहरू। साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो है। अनि अझ दाम भएन, 220 मात्र भयो, ए 240 रुपियाँ मात्र दाम भयो। त्यही भएर मैले के ल्याएँ थाहा छ, 240 मात्र दाम भएर। देखो देखो के यो बाहिर निक्लिरहेछ, कुखुरा खुट्टा हो क्या यो, कुखुरा खुट्टा। बाँच्नु त पऱ्यो, बाँच्नुको लागि खानु त पऱ्यो, खानुको लागि ल्याउनु त पऱ्यो के, त्यही भएर कुखुरा खुट्टाले। अब यसलाई फ्राई गरौँ कि झोल हालिदिउँ कि ग्रेभी बनाऊँ कि पक्को बनाऊँ कि के बनाऊँ के बनाऊँ भएर साथीहरू, जे बनाए पनि तपाईँलाई देखाइ नै हाल्छु है। अनि मैले पठाउने अन्य गरिरहेको छु, मान्छे आयो भने बोकिदिन्छु, आएन भने त के गर्ने हो त होइन। अब यो खुट्टालाई टक्क धुनु पऱ्यो नि त होइन, टक्क धोएर अनि यसको फेरि एकचोटि सट्ट डढाएर यस्तोहरू सबै फ्याल्नुपर्छ होइन, अनि मात्र यसको काम हुन्छ क्या। अब यतिखेरसम्म कोही पनि आएको छैन। अघि बाटो पुरानलाई त भेटेको थिएँ, मासु लिएर आऊ भनेको थिएँ, आएको छैन। सायद यो पाकिसकेपछि ट्याक्कै त्यत्तिकै आइपुग्छ जस्तो लाग्दैछ कि आउँदैन कि, हेरौँ, आउनै पर्ने हो किनभने मासु त छ यहाँ होइन। नङ्ग्राहरू त काटेर फ्याल्नु पऱ्यो। टक्क रेडी भयो। अब यसमा चाहिँ टक्क मसला हालेर यसलाई मेरिनेट गर्ने। खुट्टालाई कहाँ फालिदिनु, त्यो खुट्टालाई बाहिर कुकुरको भाँडामा तिनीहरूले मोज गरोस् न मोज। ल मसलाहरू पनि यसमा हालेँ है। अब अदुवा लसुन र पिनेर हाल्नु बाँकी छ, त्यो चाहिँ यसमा हाल्दिनँ म, मरमसला भइहाल्यो। अदुवा लसुन पनि पिन्नु पर्ने छ, के गर्नु, पिनेर हाल्नु कि एकछिनमा घेरेभी बनाएर घेरेभीमा हालिदिउँ न एकपट्टि। टमाटर र प्याजको उयो चाहिँ पेस्ट हो है, यो चाहिँ अदुवा लसुन खोर्सानीको पेस्ट हो है। अनि यो मसलाको हल्का पानी घोलेको भइहाल्यो। अब टक्क कराई सराई बसाउनु पऱ्यो, यही बोसोमा त पकाउने। खै कराई हाम्रो यसमै पकाइदिउँ कि के है, नाइस हुन्छ, यसमै पकाइदिएँ मैले। ल ल यसमै पो पकाइदिन्छु म त मायाकुरी। यसमा पकायो भने ग्यास बच्छ है। सो ग्यास पादेर भरेको होइन नि त,
राम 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 राम, के बोलेर मरेको यो?
हो कि भन न। त्यो लाइन पनि पाइँदैन, फेरि लाइनमा बस्दा नै पाउँदैन। अनि त्यही भएर जे कुरा पनि म चाहिँ खालि यस्तोमै पकाउँछु। अब यहाँ छ हाम्रो अर्ग्यानिक घिउ है, सुँगुरको घिउ हो यो चाहिँ। खरियो खरियो खरियो। अब यहाँ अर्ग्यानिक घि त हाल्नु पऱ्यो नि एकरी, हो कि होइन? यो अर्ग्यानिक घि हालेर अब टक्क यो तेल खरिन्छ, त्यसपछि यो खुट्टालाई त्यसमा तार्ने हो है। मासु लिएर आउन आँटेको भनेको पुरानलाई होइन, मासु छैन अरे, नल्याउने अरे। अब हेरौँ आउँछ कि आउँदैन। खुट्टाले मैले भनेको छुइनँ, मासु छैन नलिएको भनेको, अँ नलिएको अरे। ठिस के भयो के भयो? यहाँ मैले ठिक्क भनेको थिएँ नि, अहिले यहाँ आउँछ कि आउँदैन। गयो ओ देख्नुभयो, मैले टक्क भनेको कि होइन। यसो भन्दा पनि जहाँ आउँ उयो हुन्छ है भनेको, जे भनेको त्यही हो क्या। अब के गर्नु हो भन्नु त,
के हो,
तेल उमालेर खान आँटेको, कस्तो मासु नलिएको बा।
पैसा छैन भनेको होइन र, हो कि नै?
ए ल के भन्नु भन्नु त, अब मैले त्यत्रो भनेको, मैले त्यो फोनमा त अहिले भर्खर फोनमा त नि भनेको थिएँ। छ्या
छ होला त हौ।
त्यो मुदा गोरेछ यार।
ए रहेछ त नि। के हो यो प्लास्टिकको? घाँसफुस घाँसफुस फुस घाँसफुस फुस।
खै कहिले तातिन्छ कहिले तातिन्छ माकुरे तेल त म त गिद्दी लागिसक्यो यार
के को लागि हो तेल चाहिँ?
नुहाउनुको लागि।
नुहाउनुको लागि तेल हुन्छ? खै हो मेरो हुक्काको भाँडा?
कुन फ्यालिदिएको नि। लगभग आधी घन्टाभन्दा धेर भइसक्यो। तेल खरिन्छ भन्छु, खरेकै छैन, अलिअलि मात्र राप आउँदैछ। माकुरे हालिदिनु पऱ्यो यत्तिकै। अब छोइ गर्छ कि
केही गरेन।
ला ठ्याक्क माकुरे यार।
कस्तो गिद्यो।
ठिक हो त, ढिलो ढिलो पाएको। 12, 1, 2 बजे हो भने खाएर जाने हो।
भात नखाएको तिमी?
भात त कसले खाएको छ र? अघि बिहानै 8 बजे खाएको। अलिअलि छोइ त गर है।
के हो नभन्नु न आफै। अलिअलि छैँ छैँ गर्दैछ ल। कतिखेर खरिन्छ, कतिखेर खरिन्छ हेर, यस्तो पाराले त त्यो काम त्यहाँ हुँदैन जस्तो लाग्छ साथीहरू। अब यहीँ नपकाइ भएन माक्री। यहाँ गरेको अब अघि हुने रहेछ माक्री, भोक लागेर परेको बेला कस्तो के यार। उफ। ल अब चाहिँ होला जस्तो हो साथीहरू, अब चाहिँ होला जस्तो भयो है माक्री।
यो मेरो नेट हो।
अघि नै यति भएको भए हेर, यतिखेर पाकिसक्दैन थियो। हेर अल्छी लागेर पर्खिँदा पर्खिँदा।
सुन्दैछु त हौ।
अब चाहिँ भयो ल। ओइ आमा, ओभर ओभर पड्किँदैछ हेर माक्री। कस्तो साह्रो पड्केको हो आमामामा। के चाहिँ हुन्छ र यसमा यस्तो साह्रो पड्किने हो? अनि साथीहरू, यहाँ मैले बिर्सिरहेको एउटा कमेन्ट मलाई अलिक दामी लाग्यो। एउटा हाम्रो दार्जिलिङ कि सिक्किमको एकजना दिदी हुनुहुन्छ विनिता राई भन्ने, उहाँले चाहिँ भनिराख्नु भएको थियो यो गीत गाउनु भनेर। सो तपाईँहरूलाई यो गीत गाउँछु। अब कपिराइट हान्यो भने थोरै मात्र सुन्नु पाउनुहुन्छ, अरू बाँकी टिकटकमा हेर्नु पाउनुहुन्छ, सुन्नु पाउनुहुन्छ। अब भएन भने पुरा पुरा चाहिँ होइन, ठिक्क आधी गाउने कोसिस गर्छु। कपिराइट हानिदिइहाल्छ क्या, युट्युबले उडाइदिइहाल्छ। मैले कति गीत गाएर हालेको थिएँ, त्यही भएर मैले हाल्नु छोडेको हो क्या। सो त्यही हो, अब अलिकति गाउने उयस गर्छु ल, म कोसिस गर्छु ल। कुनदेखि गाउने भन्दाखेरि सम्झना हो। अब मैले ठिकै छ, यहाँ के देखेँ भने वारी र पारी आँखै तिरमिर भइरहेछ क्या। वारी र पारी दुई किनारमा छ, यो खोला बग्दछ। तिम्रो र मेरो दुई मुटुमा छ, यो माया अल्झेछ। खोला भएर जहाँ गए पनि किनार भई साथ रहनेछु। ए भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। जन्म हे जन्म पुनर्जन्म म फेरि जन्मिउला। जन्म हे जन्म पुनर्जन्म म फेरि जन्मिउला। म तिम्रो लागि तिमी मेरो लागि फेरि जन्म लिउला। ओ भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। धन्यवाद, तपाईँले भनेको कुरा पुरा गरेँ। यहाँ हाम्रो अझ पाक्ने कार्यक्रम जारी नै छ है। कतिको साथीहरू है, आज एकदमै धेरै टाइम लाग्छ है। यहाँ भर्खर यस्तो हुँदैछ, अब यहाँ पनि हेरौँ न, यहाँ पनि काम हुँदैछ। ओके, अहिलेसम्म स्टिल हामीले यहाँ पकाएको पकाएकै नै छौँ क्या। यति टाइम लाग्यो, यति टाइम लाग्यो, जोत्मा कि त्यहाँ आधी घन्टा 45 मिनट त त्यहीँ नै गयो, लाइनमै नै गयो। झन् थोरै छ्यास भए पनि ग्यास यसो अलिकति भए पनि बचत होस् न, पादेर भरेको होइन किन्नुपर्छ भनेर गरेको। ल साथीहरू, अहिले चाहिँ मैले यो टमाटर र प्याजको पेस्टलाई हालेँ होइन, टक्क यसमा फेरि अदरक लसुनको पेस्ट पनि यसमै हालिदिने हो। अनि टक्क यहाँ जिराको पनि यहीँ हाल्। ल म्याको अब यसलाई एकछिन चलाउने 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 गतिलै खाम सोचिरहेको छु मैले होइन, गतिलै खाने सोचिरहेको छु, त्यही भएर अलिक मिहिनेत गरेको। कतिखेर पाक्ने कतिखेर पाक्ने यसो मन त थाम्दै गर्नु पऱ्यो।
पिरतीलाई थाहा छैन।
दामी उम्लो। साथीहरू अब कमाउनु पनि पऱ्यो, टक्क फेरि बसिरहेको थिएँ, पकाउँदैछु म यहीँ है। अब पठाउ आइपुग्यो, अनि म चाहिँ पठाउ गर्नु जान्छु। यो उयो भात रेडी बनाइदिन्छु, बसौ ल। के अरे कमाउनै पऱ्यो, तिमीहरूलाई मासुले भन्दा मान्दैन, माक्रो खालि खाने मात्र अरे, पाक्छ जहिले भए पनि पाक्छ, बसौ ल साथीहरू म गएको।
अब यो प्लास्टिकको भाँडामा कहिले पाक्ने? प्लास्टिकको भाँडा।
हेलो, ए अझ अगाडि नि तपाईँहरू भिन्टेजको अगाडि हो?
म ठ्याक्कै सदनको पछाडिपट्टिको कम्पाउन्ड छ नि,
हजुर
हो त्यहीँ उभिरहेको छु।
हजुर,
यति यति राख्नु कि अनि मजाले घरसम्म पुऱ्याइदिनु न ल।
कति रुपियाँ भएको जम्मा?
64 रुपियाँ भएको अरे होइन, 100 रुपियाँ नै राख्नु न।
हजुर एकैछिन ल।
हो कति भएको रहेछ
हजुर खै मलाई पनि हेर्नै आउँदैन क्या, यहाँ भर्खर भर्खर गरेको। ठिक छ ठिक छ, हुन्छ त्यति नै।
कि 64 रुपियाँ भएको छ भन्नु हुँदै थियो।
हजुर
64 रुपियाँ किन बिचरा उ गर्नु न राख्नु राम्रोसँग पुऱ्याइदिनु ल।
ए हुन्छ हुन्छ ठिक छ, हस् हस् हस्
ल नानी राम्रोसँग जानु ल।
हुन्छ, बसौँ बसौँ बसौँ। घर त थाहा होला नि उनीहरूलाई, बहिनीहरूलाई थाहा छ नि?
घर मजाले थाहा छ कि लोकेसन पनि ठिक छैन होला, पुऱ्याइदिनु न।
ओके ल ल, तपाईँले अघि कहाँ बोलाउनु भएर नि, म त पर बगरकोट पुगेर।
यहाँ र त म त होइन हेर्दै थिएँ फेरि देखिनँ।
हुन्छ हस् हस्।
ए हुन्छ मजाले
रातिको फेरि हाम्रो बगरकोट भनेको त ठमेलै हो नि म्याको यार, ठमेलै हो नि यार। ए देख्न सक्नुहुन्छ यतै झिलिमिली यतै झिलिमिली बा यार, यो हो नि त नि रमाइलो भनेको त। तर के रमाइलो म्याको रक्सी खाएर भरे घिस्रिँदै गरेको हुन्छ म्याको यार। ओके ल,
उयो घर ल, उयो घर
ओके ओके,
बाइक
ए बाइक यहीँ रोकिदिनु किन?
यहीँतिर
कता हो घर चाहिँ म्याको यार? कुन अरे?
उयो।
बाई, बर्थडे खायो अगाइहाल्यो है, मोज भयो। ल बाई। दुईजना बहिनीहरूलाई चाहिँ यहाँ लियो साथीहरू। अब यहाँदेखि म गएको, तर म यहाँ उयो गर्छु यार गाइस, के गर्छु भन्नु न, पठाउ त अफ गर्नु पऱ्यो। 65 63 रुपियाँ भएको रहेछ। भन्नु हुँदै थियो क्या, यति रुपियाँ भएको छ, 100 रुपियाँ दियो भने 100 रुपियाँ दाम कमी हो। ला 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 ला, टक्क फुलमा मात्र बसेको थिएँ साथीहरू, फेरि अर्को आयो, फेरि अब यहाँ जानु पऱ्यो है। ए ओके बसौँ बसौँ भयो। हुन्छ, कहाँ जानुपर्ने?
उता सयपत्री छ।
सयपत्री चोक भन्नु ल, कहाँ हो कहाँ यार म्याको यार। ओके हजुर,
तपाईँ देख्नुभएको छैन है? त्यस्तो लाग्छ।
खाना पकाउँदै थिएँ कि। ल ओके साथीहरू, अहिले चाहिँ टक्क 105को है, कहाँ भने तलदेखि लिएको यहाँसम्म 105 रुपियाँ। यतिखेर नै मान्छेहरूले बोलाइहाल्यो पनि हुन्थ्यो यार। अब त म त फेरि हेर्नु बोलाउने बोलाइहाल्नु, फेरि म त अहिले गएर यो चाबी साबी लगाएर फेरि अफ गरेर पठाउ अफ गरेर सुत्यो भने फेरि त्यो हिँडेर जानु पर्ला। तेरो मात्र छ पठाउ, सफारी छ, टेम्पो छ, अरू छ, अरू छैन पठाउ भन्ने सोचिराख्नु भयो होला। त्यो तपाईँको गलत हो, गलत, एकदम गलत हो। किन भन्नु न, किन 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 अब खै मायाको त्यतिकै भन्नु मन लाग्यो, त्यही भएर भनेको है।
के बोले भाइ? के बोले?
घरमा मासु पाक्दैछ, मासु के भन्नु कुखुरा खुट्टा पाक्दैछ, म्याकुरी ढलाई पुरानले हानिदिइसकेको जस्तो छ उस्तै उस्तो म्याकुरी। म त सम्झिलो पनि के गर्नु हौ, यो मासुको पावर हेत्तेरिका, के साह्रो मासुको पावर यार, के साह्रो यार। ल ओके साथीहरू, अब चाहिँ बिस्तारै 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 लाग्यो घर। अब बिस्तारै जान्छु, जस भेट्यो भने अब आयो हाल्यो भने गर्छु, घरसम्म पुग्दाखेरि आएन भने गर्दिनँ। अब के गर्ने हो त माकुरी होइन। कति भयो साथीहरू? आमा 10 बज्नु आँटेछ, 15 मिनट यार, 10 बज्नुमा। ओहो यार, खै हौ यतिखेरसम्म मान्छे आउँदैन त, कता गयो कता गयो मान्छे? यो चाहिँ स्ट्यान्ड हो है, भानुचोक स्ट्यान्ड हो। यो स्ट्यान्ड चाहिँ सर्न आँटेको छ अहिले चाहिँ। उता खानेकुराहरू सबै ठेलामा होइन, सबै बब्बाल बब्बाल पाउँछ। सो हाम्रो घन्टा घर भानुचोक भक्त है, उपर फोटो खिच्ने कार्यक्रम हुँदैछ अँगालो मारी मारी। यो चाहिँ माथि पाहाड जाने स्ट्यान्ड हो यो। यहाँ के को सभा के भएको रहेछ फेरि, यहाँ भाषण ठोक्ने ठाउँ हो यो चाहिँ साथीहरू, यहाँ बनाएको रहेछ के को हो। यहाँ म यता झार्नुपर्ने, कस्तो स्पिडमा आइदिएको गाडी यहाँ। कस्तो भोक भोक लाग्यो अरे, आलु निम्की भेट्यो पनि खाइदिन्थ्यौ म्याको यार। यतिखेर त तातो तातो गु भेट्यो भने सर्लक्कै निल्दिन्थ्यौ भइरहेको छ, यति भोक लागिरहेछ कि।
राम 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 राम, के बोलेर मरेको यो?
यहाँ आलु निम्कीको दोकान ठेलाहरू यसो छ्यास्स भेट्यो भन्दा खाइदियो, यो हो कि के हो? ए होइन, ठेलै मात्र छ। तर यतिखेरसम्म त कहाँ खुल्ला हुन्छ 10 बजीसम्म आलु निम्की त है, हुँदैन नि। भोकले हङ्ग्री भएको बेलामा एक आन्द्रा चुटेला जस्तो भइसक्यो। फेरि यहाँ अर्को पठाउ आयो भने त गिद्दी हुन्छ, अनै छ गर्नु चाहिँ। साथीहरू घर आइपुगेँ, 200 रुपियाँ कमाएँ। ए, देउराली पुऱ्याएँ, देउराली त पुल आउनु साथै फेरि अर्को पनि आइहाल्यो, त्यहाँदेखि माथि 16 नम्बर कहाँ पुऱ्याएँ। कस्तो हो आमामामा, हेर्नु न कस्तो बबाल देखेको छ नि। हेर्नु त ल, यस्तो लटक्क देखेको यार, नाइस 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 भएछ।
ए कस्तो उक्काएर हालेको।
आमामा, ल है गाइस त अबे यार, कस्तो बबाल भएको, कस्तो बबाल भएको।
देखो
तल बस्नु त म त्यहीँ बस्छु। ढलाई पुरानो अलिक थोरै खाएको छ, किन थोरै खाएको छ नि अब त
आजभोलि डाइटिङमा हो।
खाने के अघि घरमा हानेर आइसकेको छ। तातो भयो क्या धेरै, तातो भयो क्या धेरै, तातो भयो।
अच्छा, डाइटिङ त नगरौँ होला,
डाइटिङ साइटिङ होइन, भर्खर हानेर आएको छ, चुप लागेर त्यति खाएर उठ न।
भुँडी बाजिन्छ मरिन्छ। के छ
मलाई यस्तै खसेको नली खानु मन लागिरहेछ।
तपाईँ खाने? कथाले मागिहाल्यो त अब के गर्नु।
साथीहरू कसम रुचेको यार नआएको यार।